नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम सही।
जस्तो लिम्पियाधुरा, लिपुलेख, कालापानी इन्डिया र चाइनाको मिले महत्त्वमा उनीहरूले बिजनेसको मार्ग तयार गर्ने भए, नेपालको भूमि मिचिँदै गर्दाखेरि नयाँदेखि पुराना दलहरू किन साइलेन्ट बसिरहे? यहीँबाट सुरु गरे।
होइन, यिनीहरूले त्यस विरुद्ध बोले भने भोलि उसको आशीर्वादमा यो देशको मन्त्री, प्रधानमन्त्री वा सांसद पनि बन्न पाइँदैन। त्यसकारण सबै साइलेन्स छ। इभेन भारतलाई चिढ्याउनु हुँदैन भनेरसम्म केही नयाँ भनाउँदा नेताहरूको विदेशी दलाल एजेन्टले त्यो कुनै दिन सार्वजनिक गरेको लेखहरू बाहिर आइरहेको छ। यो पुरानै खेल हो। त्यसैले त हामी यो व्यवस्थाको विरुद्धमा आन्दोलित छौँ।
होइन, यी नेताहरू अब इन्डिया सामु, मोदी सामु घुँडा टेकेका हुन् त। त्यसो भए अब त्यो लिपुलेख, लिम्पियाधुरा, कालापानी नेपालले गुमाएकै हो टोटल्ली।
बेचिसक्या हो। तपाईँ 2053 सालमै केपी ओली र शेरबहादुर देउपा, अहिले यही दुईटा प्रधानमन्त्री र तपाईँको जल्लो बल्लो नेता थिए केपी ओली र महाकाली सन्धिको प्रमुख मतियारै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपा र तत्कालीन एमालेबाट यसको नेतृत्व गर्ने केपी ओली थिए। अनि अन्तिम सिग्नेचरकर्ताको रूपमा अहिलेको सभामुख थिए देवराज घिमिरे।
देवराज घिमिरे।
अनि यिनीहरूको मिलोमतोमा महाकाली बेचियो। महाकाली बेचिँदैखेरि लिम्पियाधुरा, लिपुलेख र यो सबै दिने भनेर सम्झौता भएको थियो। भइसकेको सम्झौता हो। यो खोक्रो राष्ट्रवादको पछि नपर्नुहोस्। अब अहिले फेरि नयाँ ठुलो खेलमा लागेको छ केपी ओली। सामान्य प्रधानमन्त्री, अब प्रधानमन्त्रीलाई त सामान्य भन्नै पर्यो, तर देशद्रोही राष्ट्रघाती केपी ओली। सुन्नुहोस्, हिजो महाकाली बेच्दै गर्दा भारत के अरे झापाका जनताले यिनलाई त्यहाँ बहिष्कार गरेर, यिनलाई काठमाडौँका जनताले पनि बहिष्कार गरेर यिनलाई हरेक पटक चुनावमा जमानत जब्त हुने गरी हराइदिएको भए आज नेपालले यो भूभाग गुमाउनु थिएन कि। एउटा मान्छे यो अपराधी हो, यो देश विरुद्धको एउटा धेरै ठुलो षड्यन्त्रमा लागेको छ भनेर पत्ता लगाउनलाई यो सोझा साझा नेपालीलाई ठ्याक्कै 35 वर्ष लाग्यो राज्य।
एकातिर लिम्पियाधुरा, लिपुलेख, कालापानी तपाईँकै शब्द ठ्याक्कै सापटी लिँदा मिचिएको होइन बेचिएको भन्दै गर्दा त्यता त्यो भूमि गुम्यो, अर्कोतिर खोक्रो राष्ट्रवाद देखियो। त्यसो भए 100 एकड नोटमा चुच्चे नक्सा हाल्ने, अनि त्यो चुच्चे नक्सा सहितको नक्सा प्रकाशित गर्ने, किताबमा छाप्न लाउने, फेरि किताब गायब गर्ने भनेपछि खोक्रो राष्ट्रवादमा कुदिराखे प्रधानमन्त्री।
हे तेरिका हो, एमबिसी गएर तलब खाने एजेन्ट हो भने तपाईँले तपाईँको घरको कुकुरलाई जुन हड्डी खान दिनुहुन्छ नि, त्यो कुकुर खाने हड्डीले तपाईँ विरुद्ध भुक्न सक्छ, कराउन सक्छ?
वफादार हुन्छ नि, त्यो त पुच्छर हल्लाउँछ छेउमा आयो भने।
हो त पुच्छर हलाएको हो। र सोझा साझा नेपालीलाई कहिले नाकाबन्दीको नाममा मैले नाकाबन्दी विरुद्ध मैले कडा प्रतिवाद गरेँ भनेर 2/3 बहुमत ल्याएर देश लुटेको छ, बुझ्नुभयो नि। कहिले अब अहिले फेरि नयाँ एउटा प्रोपागान्डामा केपी ओलीलाई आएछन् भनेर देख्छु त्यो, किनभने खोइ के एमाले भन्ने एउटा मैले टिकटकको एउटा आइडी देखेको थिएँ, त्यसमा इतिहासमै पहिलोपटक हाम्रा देशका प्रधानमन्त्री ओलीले राष्ट्रवादको एउटा धेरै ठुलो उदाहरण दिँदै नेपाल आर्मीको जहाजमा इन्डिया जाँदै हुनुहुन्छ, योभन्दा ठुलो राष्ट्रवाद के होइन भनेर लिम्पियाधुरा लिपुलेख आधिकारिक रूपमा इन्डियालाई सुम्पेर आउँदैछन्। प्रधानमन्त्री स्तरीय वार्ता गर्नुपर्छ भनेर कुनै कुरा बोलेका छन् यिनले? विपक्षीमा हुँदाखेरि तिनले बोलेको कुराहरू सुन्नुहोस्, अहिले सरकारमा छन् तिनले बोलेका कुराहरू सुन्नुहोस्।
एउटा सामान्य ट्विटसम्म आएन नि जुन यो भ्रमणको विषयमा प्रधानमन्त्रीको नेपाल सरकारको आधिकारिक धारणा कम कम आइरहेछ।
होइन,
विदेशतिर भए, विदेशी भूमि मिचिएको भए अहिले इन्डियासँग वार चलिसक्थ्यो।
अनि युद्ध भइसक्थ्यो। ल त पाकिस्तानको भूभाग यसरी मिचेको सार्वजनिक होस् त, अहिले युद्ध भइसक्थ्यो, लडाइँ हुन्थ्यो, त्यहाँ हजारौँ सेनाहरू दुईतर्फी मारिसकेको हुन्थे,
जस्तो अस्ति त्यो जम्मू काश्मीरमा 9 जना मान्छेहरू मर्दा पनि त हमला, आतङ्कवादी हमला भयो भनेर सिन्धु उपनामले वारै गर्यो नि, युद्धै लड्यो नि इन्डिया पाकिस्तान।
वा युद्ध नै भयो। भुटानले तपाईँको चुनौती दिन थालिसक्यो इन्डियालाई। नेपालका शासकहरू प्रधानमन्त्री अहिले पनि गुलाम गर्दैछन् राज्य। एक वर्ष बढी भयो प्रधानमन्त्री भएको कारणले इन्डिया भ्रमण जान पाएको छैन, हार गुहार गरेर 5-7 चोटि त परराष्ट्र मन्त्रीलाई लौरो फकाइदिनु पर्यो भारतीय प्रधानमन्त्री मोदीलाई भनेर पठाइसक्यो। तर अटेर भएर हाम्रो प्रधानमन्त्री जानु भएन भनेर अर्को खोक्रो राष्ट्रवादको प्रोपागान्डा गर्दैछ। एमाले निकट देश लुटतन्त्र मचाउने, देशमा लुटतन्त्र मचाउने एमाले निकट त्यो साइबर सेनाहरू। अझै केपी ओली जस्तो देशद्रोहीलाई राष्ट्रवादी देखाउन अर्को एउटा दुष्प्रयास गर्दैछन् यिनीहरूले। सबै 3 करोड नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, यो देशद्रोही नै हो, यो राष्ट्रघाती नै हो। यसैले महाकाली बेच्या हो, गिरिबन्धु यसैले खाएको हो, भुटानी शरणार्थी बनाएर नेपालीलाई यसैले बेच्या हो। होइन भने किन फाइल खोल्दैन? वार्षिक 1 खर्ब 20 अर्ब महाकाली सन्धि बाबत नेपालमा आउँछ भनेर त्यतिखेर भाषण गरे हो केपी ओलीले। त्यो हिसाब जोड्नुभयो भने आज 28 वर्ष भयो, 34 खरबभन्दा बढी भयो, सिधै भ्रष्टाचार गरेको छ केपी ओलीले। 1 रुपियाँ पनि दिएको छैन नेपाललाई। 34 खरबभन्दा बढी भ्रष्टाचार गरेको छ सिधै केपी ओलीले। महाकाली सन्धि बापत वार्षिक 1 खर्ब 20 अरब नेपालमा आउँछ भनेर बोले मान्छेले।
34 खर्बभन्दा माथि।
त्यही सम्झौताले आज हामीले कालापानी, लिम्पियाधुरा, लिपुलेख लगायत त्यहाँको विश्वको कति मुलुकभन्दा ठुलो भूभाग गुमायौँ। आफू खुसी चाइना र भारतले नेपालको भूभाग छिनेको छ। यहाँ विरोध भएको छैन राजुजी, इन्डियाका देशभक्तहरूले अहिले नेपालको पक्षमा बोल्न थालेका छन्। यो त सरासर एउटा विश्वमा वीरताको नामले चिनेका छिमेकी मुलुकमाथि यो जबरजस्त हस्तक्षेप हो भारत र चिनको। यस विरुद्ध म बोल्छु, मलाई चाहे मलाई कारवाही होस् भनेर इन्डियन न्युजहरूले भन्न थालेछन्, इन्डियन डिप्लोमेटहरूले भन्न थालेछन्, इन्डियन राष्ट्रवादीहरू जो वास्तवमा मानवतालाई र अर्को देशको अस्तित्व स्वीकार्छन् उनीहरू बोल्न थालेका छन्।
भनेपछि
नेपालको नेताहरू तैचुप मैचुप छन्। राज्य
नेपाल सरकार इन्डियातिरै झुकेको हो त? नेपालीहरूले यो हाम्रो भूमि हो भनेर दाबी गरेर विरोध गर्दा तिनै नेपालीहरूलाई पक्राउ गर्छ नि त अहिले नेपाल सरकार।
इतिहासले पुष्टि गरेको कुरा तपाईँलाई खोल्छु म आज। राजाहरू बाहेक नेपालका सबै नेता इन्डियाका गुलाम हुन्। कहिले मुर्रा भैँसी लिएर आउँछन्, कहिले कुकुर लिएर आउँछन्, कहिले घोडा लिएर आउँछन्। यति एसियामा यो यो यो
तपाईँ मुख चाहिँ नछोड्नुहोस् है।
यो के हो त? यो के हो त? के हो यो? देश गुमिसक्यो, घोडा र कुकुरमा अल्झेर बस्ने। 72 ठाउँको सीमा मिचेको छ, तैचुप मैचुप। 20 ठाउँभन्दा माथि चाइनाले मिचिरहेको छ, तैचुप मैचुप। ए बीपी कोइरालाले याद गर, बीपी कोइरालाले बरु एभरेस्ट चाहिँ चाइनाको हो भनेर भनिराख्दाखेरि राजा महेन्द्रको आदेशमा बीपी कोइराला गएर होइन यो नेपालको भूभाग हो भनेपछि सगरमाथा नेपाललाई फर्काएका हुन्।
तर प्रचण्डले भनेको एउटा भिडियो भाइरल भइरहेछ, सरकारमा हुँदा होला, राजाको पालामा गुमेको जमिन अब हामी फिर्ता ल्याउँछौँ भनेका थिए, तर मुर्रा मात्रै ल्याए होइन प्रचण्डले पनि।
मुर्रा त लिएर आए, लिएर आए, नर्तकीले नाच गरेर स्वागत गर्यो,
गेरु वस्त्र लाएर हेर्नुहोस् मन्दिर लडाउनेहरू, बाहुनका टुप्पी काट्नेहरू।
घोक्रो ठ्याक लाउँदै मन्दिर लगेको। यिनीहरू कहिले मन्दिर नजाने पात्रलाई नि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोक्रो ठ्याक लाउँदै माफी माग भन्दै मन्दिर लिएर गएर गेरु वस्त्र लगाएको यिनीहरूलाई। यिनीहरू आफू खुसी गएका होइनन् नि, जान्छस् कि फेरि ठोकु तँलाई भनेपछि जबरजस्ती गएर गेरु वस्त्र लगाएर अलिकति शुद्धिकरण गरेर नेपाल पठाएको, फेरि सन्केको त्यो बोलीहरू बाहिर आइरहेछ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ, मुख छाड्ने, के गर्ने, तेल लाउने यिनीहरूलाई जिउँदै गाड्नु पर्ने हो यी नेताहरू। के कुरा गर्नुभएको? जसले नेपाल आमा विरुद्ध यति ठुलो बलात्कार गरिरहेछ हरामीहरू, यिनीहरूलाई अब तेल लाउन जाने, हजुर मलाई माफ गरिदिनुहोस् भन्ने, जेलले त भइसक्यो त,
होइन, यिनीहरूको मन छैन, मन पोल्दैन नेपाल आमामाथि विदेशीले बुट बजार्दै गर्दा, नेपाली भूमिमा बलात्कार गर्दै गर्दा मन पोल्दैन यी नेताहरूको।
मन पोलेको रहेछ त। बरु 18 वर्ष युवा तपाईँको सडकमा आयो, त्यो देश विरुद्ध लड्छु भन्न आयो। 18 वर्ष युवाहरू जुन बेला यिनीहरूले यो बेचेका थिए त्यसको 10 वर्षपछि जन्मेका युवाहरू आए सडकमा, यो हाम्रो भूभाग हो, यो यसको लागि हामी नागरिक सेना बनेर युद्ध लड्छौँ। कति दिन भयो आज यो कुराले बाहिर आएका, र यो कुरा आएको आजदेखि होइन, 2015 देखि रहेछ। 27 वर्ष पहिले पनि तपाईँको यो कुरामा भारत झुकेको रहेछ। यो विवादास्पद भएको कारणले यसलाई पछि तपाईँको G to G, government to गभर्मेन्टबाट यसलाई समाधान गर्नुपर्छ, शान्तिपूर्ण तरिकाले गर्नुपर्छ भनेर भनेको रहेछ। त यति लामो कुरालाई नेपाल सेनाले किन नजरअन्दाज गरेर बस्यो भने?
नेपाली सेना त नेपाल सरकारको आदेश मान्ने हो नि त, होइन?
किन नजरअन्दाज गरे? तपाईँलाई थाहा भएन अब नेताहरू देशको लागि खतरा भयो भनेर?
यो देशको दुश्मन नेपाली सेनाको दुश्मन होइन र? यो देशको दुश्मन नेपाली जनताको दुश्मन होइन र? यो देशको दुश्मन नेताहरूलाई किन गुलाम गरिरहेछ नेपालका सेनाले, नेपालका सुरक्षाकर्मीहरूले, प्रहरी प्रशासनले किन गुलाम गरिरहेछ? यिनीहरू त यो देशको दुश्मन हो। अब संविधान सम्भवतः सरकारमा भएकाहरूको आदेशहरू पालना गर्ने र न्याय दिलाउने कुराहरू हुन्छन्। तर यति लामो समयदेखि नेपाली जनतामाथि, नेपाल आमामाथि बलात्कार भइरहेछ, हत्या हिंसा बलात्कार भइरहेछ, भ्रष्टाचार भइरहेछ, लुटतन्त्र मचाइरहेको छ। यो देशको शान मान स्वाभिमान सबै खोसियो। नेपाली भन्नमा अब लाज मर्दो अवस्था पुर्याइसक्यो नेपालका नेताहरूले। आफ्ना भूभाग गुमाइसक्यो, देशै नरहने अवस्था भइसक्यो। अब कानुन हेर्ने कि कानुनभन्दा माथि नेपाली जनता र नेपाल आमा भन्ने त अब सुरक्षा निकायले कहिले जाग्ने यिनीहरू? अब जय राष्ट्रवाद भनिस् तँलाई अब म ठेगान लाउँछु भन्यो मलाई एउटा डिएसपीले। मैले जय राष्ट्रवाद भने भनेर मलाई ठेगान लाउने रे। यसको जवाब जनताको ठाउँमा गएर तँलाई दिन्छु भनेको थिएँ मैले। यो देशमा जय राष्ट्रवाद भन्न नपाइने, राष्ट्रिय झन्डा ओढेर हिँड्न नपाइने, राष्ट्रिय झन्डा बोक्न नपाइने, त राजावादी होस् भनेर समात्छ प्रहरीले। यो प्रहरी नेपाल र नेपाली जनताको हो त? त्यो झन्डाको रक्षा गर्यो त नेपाल प्रहरीले? एकचोटि त विचार गरिदिनुहोस्। नेपाल प्रहरीका आइजीलाई म आग्रह गर्न चाहन्छु, तपाईँ नेपाली होइन? यो सडकमा आउने सडकका योद्धाहरूले नेपालको झन्डा बोकेर देशको लागि भोक भोकै लडिरहेछन्। तपाईँ देशद्रोही शासकको आदेश पालन गरेर जनतामाथि गोली बर्साउनुहुन्छ। बेचिसक्यो त देश। अहिले इम्बोस्ट नम्बरबाट तपाईँको राज्य 30 अर्ब रुपियाँ केपी ओलीले भ्रष्टाचार गराउँदैछन्। 30 अर्ब रुपियाँ
तपाईँले फेर्नुभयो एम्बुस नम्बर बनाउनु भयो?
फेर्ने, त्यो फेर भन्न आउनेलाई ठोक्ने हो हामीले।
असोज 1 गतेबाट त अनिवार्य छ नि त।
हेरौँ न, हामी त यसको हिस्ट्री कोट्याउँदैछौँ राज्य, हिस्ट्री सुन्नुहोस्, यसको हिस्ट्री कोट्याउँदैछौँ। यसले जसले यसको सुरुवातदेखि यसमा षड्यन्त्र गरेको छ नि, नेपाली जनताको कारबाहीमा त पर्छन् पर्छन्।
अब नेपालको
इम्बोस नम्बर सुन्नुहोस्, विश्वभरिको इम्बोस नम्बरहरू हामीले हेऱ्यौँ, सबै देशले आफ्नो देशको भाषा लेखेको छ। नेपालको इम्बोस नम्बर हेर्नु भएको छ?
देवनागरी लिपि नै गायब भयो नि।
देवनागरी लिपि नै गायब गराएको छ। यता यो गायब गराएको छ, उता नागरिकता सदाको लागि ध्वस्त बनाउनलाई राष्ट्रिय परिचय पत्र लादेको छ। सबै केपी ओली हेर्नुहोस् है यहाँ, यसको प्रमुख सरगना केपी ओली हो। आफ्नै कार्यकालमा देश ध्वस्त बनाउने ठेक्का लिएर बसेको छ केपी ओलीले, ठेक्का लिएर।
समग्र सरकार होला नि, एक व्यक्तिले किन जाने?
यस्ता अपराधीलाई पनि कसै कसैले तपाईँको राष्ट्रवादी भन्छन्। के गर्न सकिन्छ यो देशमा? के चाहिँ राष्ट्रवाद काम गरे? महाकालले बेचेर राष्ट्रवाद काम गर्यो, गिरिबन्धु खाएर राष्ट्रवादी काम गर्यो, एमसिसी पास गराउने प्रमुख मतियार तिमीले राष्ट्रवादी काम गर्यौ। तिमीले भुटानी शरणार्थी बनाएर नेपाली बेच्यो, यति ओम्नी काण्ड गरायो, व्यापारी तस्कर माफियासँग मिलेर कुलमान घिसिङलाई निकाल्यौ, तिमीले राष्ट्रवादी काम गर्यौ। तिमी त राष्ट्रघाती हो, देशद्रोही हो। देशद्रोहीको सजाय भनेको जेल नै हो। यदि यो देशमा असली शासक आएर मृत्युदण्डको घोषणा हुन्छ भने मृत्युदण्डको भागीदार हो, अरू केही पनि होइन। यो देशका भ्रष्टाचारीहरूलाई एउटै सजाय मात्रै अबले मात्रै रोक्न सक्छ, त्यो भने मृत्युदण्ड हो।
तर त्यो एम्बुस नम्बर त लागू भइसक्यो नि होइन र नेपालमा अब?
यिनीहरूले लागू गरेको कुरा हाम्रो शासन आएपछि हामी हटाउन सक्दैनौँ र? हामी त हटाउँछौँ। जसले यो देशका 1 करोडभन्दा नेपाली जनताको पैसा लुट्ने काम गर्छ जुन नियमले, किन नेपालको जुन पहिलेको जुन थियो बा 74 प वा बा स प वा यस्तो, यसले चाहिँ यिनीहरूको टाउको दुखाइ किन भयो त?
तर यहाँ मनोज सर, कानुनमै राजपत्रमै लेखिएको रहेछ एम्बुस नम्बर बनाउने हो भने देवनागरी लिपि र इङ्ग्लिसमा मिश्रित बनाउनु भनेर।
त कसको आदेशमा यिनीहरूले यस्तो खालको पालना गर्थ्यो त?
कानुन मान्नु पर्दैन।
कानुनमै लेखेछ।
स्पष्ट लेखिएको छ।
अनि कानुन मान्नलाई आएकै होइन नि केपी ओली, तपाईँ कस्तो नबुझेको? उसले जे गर्यो त्यसैलाई उसले कानुन भन्छ। त उसले गर्ने अपराध बाहेक केही छैन, भ्रष्टाचार बाहेक केही छैन, तस्कर माफियासँग सङ्गठन के अरे साँठगाँठ बाहेक केही छैन, देशद्रोह बाहेक केही छैन, राष्ट्रघात बाहेक केही छैन। यो सबै चाहिँ उसको लागि कानुन हो, केपी ओलीको लागि। त्यसैले जबसम्म यो देशमा एमाले र केपी ओली भन्ने यो देशको दुश्मनहरू अर्गनाइजेसन रहन्छ नि। नेपाल आमाले र नेपाली जनताले कहिल्यै सुख पाउँदैनन् राज्य।
त्यो एम्बुस त्यो नम्बर किन यति महँगो भयो?
ढुक्क हुनुहोस्।
न त्यहाँ कुनै जिपिएस जडान गरेको छ, न बाइक हरायो भने ठ्याक्क टेक्नोलोजीले पत्ता लगाउँछ।
उसको कार्यकर्ता पाल्नु पर्यो। मैले अघि नै तपाईँलाई डेटा दिइसकेँ, 30 अरबभन्दा बढी घोटाला छ त्यहाँ
नभए त पहिला त त्यो अघि तपाईँले अघि बा के के क ख अघि के ल्याउँदै हुनुहुन्थ्यो त 200-300मा बन्थ्यो सामान्य वर्कसपमा सामान्य उसमा।
बन्थ्यो। अब अहिले तपाईँको 2600देखि तपाईँको 4000सम्म लिने कुराहरू छन्,
बाइकलाई 2600, 3 पाङ्ग्रेलाई 2900, 4 पाङ्ग्रेलाई 3200, ह्याप्पीलाई 3600 अरे।
2900, 3200, 3400, 4000 यस्तो छ। सुन्नुहोस् न, अनि त्यो पैसा त कमिसन पाउने हो नि त। अब खर्च केही लाग्दैन, पैसा त तिर्नै पर्यो। अब जसरी तपाईँको 4G घोटाला काण्डमा पनि राजीव, यो भ्रष्टाचार कसरी नेपालमा गर्छ, नीतिगत भ्रष्टाचार, ध्यान दिएर सुन्नुहोस्। 4G घोटाला काण्डमा एमालेकै सबै नेताहरू मुछेका छन् होइन। अब 4G घोटाला काण्डमा एनसेलले त्यही इक्विपमेन्ट्स जम्मा 4 अरबमा जडान गरेको रहेछ, त्यही अरबलाई नेपाल सरकारले 18 अरबमा डिल गरेको रहेछ। एउटै प्राइस, एउटै इक्विपमेन्ट। अब 14 अरब कहाँ गयो? सिधै भ्रष्टाचार भयो। त्यसमा यिनीहरूले 4 अरब खानेलाई 10 अरब यिनीहरूले अर्कैलाई दिन्छ। आफूलाई भाग आएपछि हिसाब केमा हुन्छ त्यो पनि थाहा छैन। त्यसैले यो देशमा ब्रह्मलुट गरेको छ। त्यसैले त 5 खरबबाट केपी ओलीले यो देशलाई आज 28 खरब ऋणमा पुऱ्यायो त, केपी ओलीले पुऱ्याएको। यो देशको सबै नेपाली जनताको टाउकोमा 1 लाखभन्दा बढी ऋण पुऱ्यायो। यसको प्रमुख दोषी केपी ओली हो, नेकपा एमाले हो। नेपाली जनताले कहिले बुझ्ने यो कुरा?
त्यो एम्बुस नम्बर त नेपालमै छापे नै सकिँदैन र भनेको,
किन सकिँदैन? पैसाको नोट जापानले हिजो, सिङ्गापुरले हिजो नेपाली पैसा के अरे नेपाली कागज प्रयोग गरेर उनीहरूले उता नोट छाप्थ्यो।
विदेशी कम्पनीलाई दिएछ।
अनि हामीले अब अर्को देशलाई गुहार्नुपर्छ। यहाँ गरेपछि त कमिसन थोरै खान पाइयो नि त। उहाँ त भनिहाल्यो नि, 4 अरबको तपाईँको मेसिनलाई 18 अरबमा डिल गरेर 14 अरब भ्रष्टाचार गर्ने यी गद्दार देशद्रोही हरामीहरू, यिनीहरूलाई सकिन्छ?
त्यो नम्बर प्लेट परिवर्तन गर्दैमा सवारी साधन युजरहरूलाई चाहिँ के फाइदा छ त्यसको?
त्यो सवारी साधन युजर, नेपाली जनता र नेपाललाई फाइदा हुने के चाहिँ गर्यो त यिनीहरूले? दुःख दिएको, अरू केही पनि होइन। दुःख दिएको, पैसा लुटेर दुःख दिएको, त्यसमा धाएर दुःख दिएको, धाउनु परेको परेन, लाइन लाग्नु परेको परेन। तपाईँ धनगढीमा हुनुहुन्छ, तपाईँको गाडीको यहाँ छ, तपाईँ आउनु परेको परेन। हर प्रकारले नेपाली जनतालाई मानसिक टर्चर दिएर तपाईँको कमजोर बनाएर जबरजस्ती उनीहरूको गुलाम गर्न बाध्य बनाउने अर्को रणनीति होइन। ठोक्नुपर्छ जनताले। हामी त ठोकेरै हिजो हिरासतसम्म बस्या हो, अब फेरि ठोक्ने नै हो। ठोक्ने भनेको विभिन्न बाटोहरू हुन्छन्, शान्तिपूर्ण आन्दोलन ठोक्ने हो, यिनीहरूलाई विस्थापित गराउने हो, यिनीहरूलाई सजाय दिने हो, नेपाल आमाकोलाई फेरि आनन्दको तपाईँको सास फेर्न दिने हो।
जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओली ए भदौको अन्तिममा अब इन्डिया भ्रमणमा जाँदैछन्, त्यहाँ पुगिसकेपछि लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा छलफल गर्न सक्दैनन्, मोदीलाई ठाडो गरेर हेर्न सक्दैनन्।
सबैभन्दा बढी त्यहाँ गएर मोदीलाई तेल लाउँछन्।
कुन त बराबर हो नि त, एउटा राष्ट्रको प्रधानमन्त्री हो, हैसियत एउटै हो।
सुन्नुहोस्, सबैभन्दा पहिले त्यहाँ गएर लम्पसार परेर खुट्टा ढोक्छन्। लम्पसार परेर देर आए दुरुस्त आए मोदी जी, आपने हमको इंडिया भ्रमण के लिए आने के लिए मौका दिया, दूसरी बार फिर मुझे प्रधानमंत्री बना देना है, जो जो राष्ट्रघात करना है मैं वो करूंगा, त्यही भनेर आउने हुन्।
होइन 1900
आजसम्म सुन्नुहोस्, भारतमा 2 कार्यकाल प्रधानमन्त्री हुँदा नेपालमा 12वटा प्रधानमन्त्री चेन्ज भएको छ। कसले स्वाभिमान फर्काएर ल्यायो देशको? आजसम्म कुन चाहिँ प्रधानमन्त्रीले गएर यो देशको सम्मान स्वाभिमान फर्काएर लिएर आयो? सन्धि सम्झौताले गरेर आयो, त्यो सन्धि सम्झौताले नेपाललाई के फाइदा गर्यो? अनि केपी ओली योभन्दा अगाडि 3 चोटि गइसके, उनले के गरेर आए नेपाललाई? र अब यिनले केही गरेर आउँछन्। हामीले गुमाउने मात्रै हो, यी नेताहरू रहँदैन, हामीले पाउने केही होइन राज्य।
होइन 1950 को सुगौली सन्धि खारेज हुनु पर्दैन नेपालको राष्ट्रघात छ भने?
यिनीहरूको हैसियत छैन।
त्यो कुराहरू उठाउनु पर्दैन।
त्यो हामी जस्तो युवाहरू सत्तामा र शक्तिमा पुग्यौँ भने राजाको उपस्थितिमा हामी त्यो गराउन सक्छौँ, गर्छौँ। यिनीहरू त गुलाम हुन्। उनीहरूले अराएर नेपाललाई विध्वंस मचाउन आएका आपराधिक झुन्डका नेताहरू हुन् यिनीहरू, नायकीहरू हुन् यिनीहरू, जसलाई नेपाली जनताले यो देश बनाउँछ भनेर विश्वास गरेर पटक पटक प्रधानमन्त्री बनाए।
आफ्नो नेपालको भूभाग कसरी बचाउने, देश कसरी बचाउने भन्दा पनि अहिले सरकार कसरी बचाउने, कसलाई लडाउने, कसलाई जिताउने, ओली प्रधानमन्त्री भइरहने हो कि देउबा बन्ने हो कि, एकैछिन यहाँ सुन्नु, प्रचण्ड बन्ने हो, फेरि सरकार ढल्न लाग्यो।
यति पनि नैतिकता नभएको
सर्वोच्च अदालतले पनि तपाईँको सरकारलाई काम चलाउ किन नभन्ने भन्ने आदेश दियो भन्ने कुरा छ।
तपाईँले सुरुमा सोद्धाखेरि मैले यो विषयमा बुझेरै मैले बोलेको हुँ, त्यति लामो समय सोधेर नगर्नुहोस्। दुई दुईटा के सोध्नुहोस्, आ गर्दा अलङ्कार बुझिन्छ।
क्वेसन त सुन्नुहोस् न पुरै भन्न खोजेको।
दुई दुईटा सत्ता साझेदार पार्टीले समर्थन फिर्ता लिइसक्यो। नेपाल संविधानलाई टेकेर यिनले फेरि विश्वासको मत लिनु पर्दैन। सर्वोच्चले आदेश दिइसक्यो, त्यही पनि यिनी मान्दैनन् क्या। यिनी पुलिस प्रशासन आर्मी सर्वोच्च केही पनि मान्दैनन् केपी ओलीले। यिनले त धेरै पहिले वर्तमान र भविष्य हेरेर निर्णय गरौँ भनेर प्रधान न्यायाधीशलाई धम्की दिएका छन्। त्यही आधारमा यिनलाई आजीवन कारागास हालिदिए हुन्छ। साँच्चै भन्दाखेरि त्यति नेपालका पुलिस प्रशासन, अब अहिले त सुरक्षा निकायको सबै अङ्ग अनि सर्वोच्चलाई पनि प्रभावित पार्ने यी अपराधी हुन्। यिनका अपराधको वर्णन गर्यो भने शेष नागले पनि वर्णन गर्न सक्दैन। यिनको अपराधको वर्णन गर्यो भने स्वयं महाभारतकालीन तपाईँको भगवान श्रीकृष्णले पनि वर्णन गर्न सक्दैन।
तर सरकार ढलिगयो
त्यति धेरै अपराधको जगमा बसेर आफ्ना आपराधिक छवि बचाउन राजनीतिको तपाईँको एउटा चास्नी चाख्दैछन् यिनी।
होइन, सरकार ढलिगयो भने फेरि देउबा आउने रहेछ नि, देशलाई फाइदा हुन्छ देउबा आउँदा पनि। अब
रियाल चुहिन्छ,
संविधानको अब धारा केलाउँदाखेरि देउबाको पालो आयो, अब ठुलो पार्टीको हैसियतले 72 3टा जानु पर्यो भन्छन्।
त्यही त देशलाई फाइदा हुन्छ, रियाल चुहिन्छ, black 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 गरेर बोल्छन्। झन् नेपाली जनतालाई आनन्द के बोल्यो त्यो पनि थाहा हुँदैन। चारजनाले समातेर भर्याङ चढाउनु पर्छ, चारजनाले समातेर भर्याङ ओह्राल्नु पर्छ, उसका जुत्ता चप्पल ब्याग सबै अर्काले बोकिदिनुपर्छ, अनि उसका रियाल चाहिँ रुमालले कसैले थापिदिनुपर्छ। देशले पाउने त्यही हो, योभन्दा बढी केही पाउँदैन। अब ओलीको सवालमा भनौँ न, अब महिनै पछि दुईचोटि बिरामी पर्छन्, उसको उपचार गर्नुपर्छ। नेपालमा 250 वर्ष इतिहासमा सिङ्गो राजपरिवारले जति उपचारमा खर्च गर्यो नि त्योभन्दा 5 गुणा बढी केपी ओली एक्लैले नेपाल सरकारको ढुकुटीबाट उपचारमा खर्च गरेका छन्। अनि यो अपराधीलाई हामीले अझै पनि नेता मानेर मन्त्री प्रधानमन्त्री बनाइरहेका छौँ। त्यो विडम्बनामा हामी फँसेका छौँ।
होइन, विकल्प के त? कसलाई मान्ने प्रधानमन्त्री, कसलाई नेता बनाउने भन्ने कुरा पनि छ नि।
होइन, सुध्रिनु पर्ने भनेको अब यो देशको सुरक्षा निकाय नै हो।
जो आए पनि एउटै भयो।
एक्सनमा उत्रिनुपर्छ नेपाल आर्मी। उसले आफ्नो असली अभिभावकलाई अब स्थापित गराउनुपर्छ। राजालाई शिरपेच लगाउनै पर्छ नेपाली सेनाले अब, नभए अब नेपाली सेनामाथि पनि नेपाली जनताले औँलो उठाउँछन्। नेपाल प्रहरी, अदालत, तपाईँको पुलिस प्रशासन, डिप्लोमेट र ब्युरोक्रेट सबैतिर त प्रश्न उठाएकै छन्, शिक्षकहरू सारातिर त प्रश्न उठाएकै छन्। अब नेपाल आर्मीसँगलाई पनि प्रश्न उठाउँछ नेपाली जनताले। के हेरेर बसेको देश कुन चाहिँ खाल्टोमा डुब्यो भने मात्रै तिमी उठ्ने हो त? तिमी 90,000 भन्दा बढी करिब 1 लाखको सेनालाई नेपाली जनताले खुन पसिना रगतबाट कर तिरेर जुन पालेका छन् त्यसको ऋण कहिले तिर्ने हो? कति रगत बगाउनु पर्ने हो नेपाली जनताले अझै? अनि तिमीलाई तिम्रो जन्मदाता श्रीपाँच महाराजधिराजका, श्रीपाँच बडा महाराजधिराजका सन्ततिलाई कहिले राजगद्दीमा राख्ने हो त? खोज्छन् नेपाली जनताले यसको हिसाब। अब तपाईँले के मानेमा यो देशलाई कमजोर ठान्नुहुन्छ? नेपाल आर्मीलाई पनि मेरो प्रश्न छ। विश्व भू राजनीति पनि हेर्नुहोस्, नेपाल विश्वमा कुनै पनि देशभन्दा कमजोर छैन। गरिब छ, कमजोर छैन। म पुष्टि गरिदिन्छु राज्य, यो इतिहासले पनि पुष्टि गरेको छ, वर्तमानमा पनि पुष्टि हुन्छ। नेपाल विश्वको कुनै पनि शक्ति राष्ट्रसँग शक्तिको मामलामा कमजोर छैन, हुँदैन। किनभने नि जब एउटा मान्छे आफू मर्छु कि बाँच्छु मलाई थाहा छैन भनेर होमिन्छ नि युद्धमा, सयौँजना मान्छे भाग्न बाध्य हुन्छ, उनीहरूलाई आफ्नो ज्यानको पारा हुन्छ। मर्दा क्या नै गर्दा नेपाली अहिले त्यो अवस्थामा आइसके। बाँचेको छौँ त अहिले हामी मरेकै बराबर छौँ नि। लज्जास्पद अर्काको देशका गुलाम भएका देशहरूको हामीले गुलाम गर्नु परिरहेको छ।
होइन, यी नेताहरूले ल इन्डियासँग मोदीसँग साँठगाँठ गरे, देशै बेच्न लागे, हरेक सन्धि सम्झौता गरे, गद्दारी गरे। अहिले राजा पनि त बोल्नु पर्यो नि त, नेपालको भूमिको विषयमा बोल्नु पर्दैन?
बोलिरहेका छन् त,
खोइ त अहिले आएन नि त, एउटा आधिकारिक आउनु पर्दैन?
होइन, बोलिरहेका छन् राजा,
लिम्पियाधुरा लिपुले कालापानीको विषयमा खोइ बोले राजा?
बोलिरहेका छन्, बोलिरहेको छ राजा। के हैसियतले बोल्ने?
हैसियत होइन, नेपाली नागरिकको हिसाबले बोल्नु पर्दैन?
देशै नरहने अवस्था भयो भनेर बोलेको के हो त?
होइन, अहिले काउन्टर दिन, अहिले खोइ त काउन्टर दिनु पर्दैन?
यो दिमाग छैन, यो दिमाग यहाँ दिमाग हुनु परेन। यो कुरा राजालाई विगत 27 वर्षदेखि थाहा छ राजजी।
अहिले बोल्ने बेला हो नि त राजाले पनि।
तपाईँ इतिहास हेर्नुहोस् पहिले, इतिहास यो थाहा छ र त फागुन 6 गते तपाईँको जनताको नाममा सम्बोधन गरे हो त। यो त अहिले हात्तीको देखाउने दाँत हो, नदेखाउने दाँत तपाईँले अध्ययनै गर्नु भएको रहेछ। हो, यही कुरा थाहा पाएर
जनतालाई स्पष्ट पारिदिनु पर्यो, जाग्नु पर्यो, त्यो भूमि हाम्रै हो भनेर इन्डियालाई काउन्टर दिनु पर्यो राजाले पनि। यी नेताले त गरेनन्, राजाले बोल्नु परेन?
हो यो नेताहरूको यो नाङ्गो अनुहार छर्लङ्गै चिनुन् भनेरै गरे हो। 18-18 ठाउँमा नेपालमा आर्मीहरू राखेको थियो भारतले, 17 ठाउँ त भगाएकै हो त राजाले। एक्लो राजपरिवारले कति क्षति कसले बेहोरो छ यो देशमा? कुन चाहिँ नेताले यो देशमा क्षति बेहोरो? ल मलाई देशको लागि लड्दा लड्दा सुन्नुहोस् न, प्रश्न सोध्नु दिनुहोस् राजी।
होइन, तपाईँहरू देशको माया राजालाई छ भनेपछि राजा बोल्नु पर्यो।
राजाको नाममा कोट्याएपछि नि पुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्।
अब बोल्नु, अब राजा बोल्नु पर्यो।
राजा बोलेका छन्, राजा बोलेका छन्, राजाले गरेका छन्, पुरा कुरा सुन्नुहोस्।
भन्नुहोस्।
सिङ्गो वंशनाश कसको भयो? यी हरामी नेताहरूको भयो। कसले गुमायो यो देशमा? देशको लागि बोला। 2057 सालमा नागरिकता विधेयक रोक्दाखेरि पशुपतिमा तपाईँका के अरे राजीव गान्धी उनकी श्रीमतीलाई दर्शन गर्न नदिँदाखेरि चाइनासँग हतियार ल्याउने सम्झौता गरे बापत उनी विरुद्ध षड्यन्त्र गरेर मारिएको भन्दैनन्? सक्छन् यिनीहरूले त्यो राष्ट्रवाद देखाउनलाई? श्रीपाद महेन्द्रले गरेको र दिएको चुनौती तपाईँलाई थाहा छैन? राजालाई बिचमा नमुस्नु बिना काममा। इतिहास पढेर आउनुहोस्, इतिहास पढेर आउनुहोस्।
होइन, अब पुर्खाहरूकै उसमा क्रेडिट खाइरहने कि ज्ञानेन्द्र शाह बोल्ने भन्ने कुरा हुन्छ नि त अब यो बेला।
होइन बोलेको कान छैन, कान छैन तपाईँको कान छैन, तपाईँलाई थाहा छैन फागुन 6 गते के बोलेको थियो त?
राजाले चाहिँ जे बोले पनि मिठो बोल्नु सुन्नुहुन्छ होइन?
जन्मदिनकै दिन राजाले हामीभित्र नेपाल हुनुपर्छ भने के भने त? यी नेताहरू जस्तो कुकुर जस्तो भौ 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 गरेर बोल्ने हो र राजाले सङ्केत गर्ने हो। बुझ्नुभयो नि? मलाई बाध्य बनाउनु हो तपाईँले यो शब्दहरू उतार्नलाई। त्यसकारण खबरदार, राजा विरुद्ध जताततै प्रश्न नसोध्ने। त्यो राजाले दिएको योगदान त्यो इतिहासमा होइन, अहिले पनि त दिइरहेछ नि। जुम्ला चिनाउने काम कसले गर्यो? स्वदेशी फर्क स्वदेशी स्वर्ग अभियान कसले चलायो?
नेपालीहरूले जुम्ला त चिनेकै छन् नि सेवाहरूले।
अनि स्वदेशी फर्क स्वदेशी स्वर्ग अभियान कसले चलायो? जनताले चाहेमा म फर्किन्छु भनेर किन भने त? यही यो देशमाथि खतराको घन्टी मण्डरायो अनि नै राजाले आउन खोजे। त्यसैको लागि जनताले आन्दोलित हुँदा तिन कुनै काण्ड घटाए यी देशद्रोहीहरूले। राजाले गरेनन्, राजाले बोलेनन्। राजा सबै ठाउँ कुकुर नेता जस्तो बोली बोली हिँड्दैन।
अहिले बोल्ने बेला हो, इन्डियासँग बोल्ने बेला हो अहिले।
किन बोल्ने? यिनीहरूले ल्याएको परिणाम हो यो। 12 बुँदेले ल्याएको परिणाम हो यो। 12 बुँदे दिल्ली सम्झौताले ल्याएको परिणाम हो यो।
नेपालै नरहे, नेपालै नरहे अब कसरी राजा हुन्छन् त ज्ञानेन्द्र शाह?
सम्झौता यी हरामीहरूले गर्ने।
फेरि कसरी शिरपेच लाउँछन्?
तपाईँ एउटा कुरो ढुक्क के हुनुहोस् भने यी नेताहरूको दिनगन्ती सुरु भएको हो। यिनीहरूका यस्तै कुकर्महरूले यिनीहरूलाई अब नेपाली जनताले घर घरबाट लखेट्दैछन्। त्यसैको कारण त यिनीहरू एक सेकेन्ड पनि सुरक्षाकर्मी बिना, यिनीहरू मात्रै होइन, वडा सदस्य वडा अध्यक्ष पनि हिँड्न छोडेको छ। म एमाले, म काङ्ग्रेस वा म माओवादी हो भन्दाखेरि गाउँमा पिटाइ खाने अवस्था छ। यिनीहरूको दिनगन्ती सुरु भइसकेपछि यिनीहरूको सत्ता शक्ति र यो गणतन्त्रको दिन धेरै लामो छैन।
होइन, जस्तो यी पार्टीका कार्यकर्ताहरू उनीहरूकै शब्दमा झोलेहरू, मासु भातमा बिक्नेहरू आफ्नो नेता पार्टी विरुद्धमा बोल्न सकेनछन् रे। अहिले राष्ट्रवादी व्यक्तिहरू चाहिँ किन नबोलिरहे, सडक सङ्घर्षमा किन नउत्रिए पछिल्लो समय?
हामी बोल्दैछौँ, हामी उठ्दैछौँ। हामीलाई चाहिँ के तपाईँले राष्ट्रघाती देख्नुभयो र?
एक दुईजना मिडियामा बोलेर भारतले घुँडा टेक्छ? सडक सङ्घर्ष हुनु पर्यो, जुलुस हुनु पर्यो, विद्रोह हुनु पर्यो।
18 वर्षे युवा सुन्नुहोस् न, 18 वर्षे
विदेशतिर भए के भइसक्थ्यो त्यो माहौल सम्झिनुहोस् न तपाईँ, सडकमा कति सङ्घर्ष हुन्थ्यो।
तपाईँको पनि त दायित्व छ त, तपाईँ पनि त जनतामा जानुहोस्, उचाल्ने काम गर्नुहोस्। मलाई मात्रै किन उचालिराख्नु भएको छ तपाईँले?
तपाईँहरूको पनि दायित्व, तपाईँ नेपाली होइन र? तपाईँ प्रश्न सोध्ने के अमेरिकाबाट आउनुभएको हो?
होइन, देखिएन नि त, त्यसलाई स्वीकार्नुहोस् न।
यो देशको माया चाहिँ पत्रकारहरूलाई हुँदैन?
नेपाली तपाईँलाई भन्न खोजेको होइन, तपाईँले आफ्नो कर्तव्य दायित्व मिडिया मार्फत सूचित गर्नुभएछ, इन्डियालाई काउन्टर दिनुभएछ, देशद्रोही नेताहरूलाई झकझकाउने काम गर्नुभएछ, तर अरू नेपालीहरू किन जागेनन् भन्ने कुरा हो।
म त सुन्नुहोस् न, म त स्पष्ट छु, सुन्नु न, म त यस्तो स्पष्ट छु, मैले स्टडी गरेको छु, अध्ययन गरेको छु। नेपालले तत्काल भर्खरै युद्धको घोषणा गर्नुपर्छ।
इन्डियासँग युद्धको घोषणा गर्नुभयो।
मरे पनि लडेर मर्ने हो। इन्डिया, चाइना, अमेरिका वा रुस नभन्नुहोस् न, यो देश खाने विरुद्ध त लड्नु पर्यो नि। सबैभन्दा ठुलो युद्धको घोषणा त नेपालका देशद्रोही राष्ट्रघाती नेता विरुद्ध गर्नुपर्छ। धेरै चाँडो यो देशमा नेता केन्द्रित आन्दोलन भयो भने नि यसमा अन्यथा नलिनुहोस्, त्यो दिन नआओस्, तर यिनीहरूको देशद्रोह र राष्ट्रघातले नेपाली जनताले नेता केन्द्रित नेता ठोकौँ अभियान सुरु गर्यो भने यो अन्यथा नलिनुहोस्, किनभने धेरै ठाउँ यो कुराहरू गाईको कुरा गरेको सुनिएको छ। यो देशमा अब देशद्रोही नेता केन्द्रित आन्दोलन पनि सुरु हुन्छ।
ठोकुनेमा को को पर्छन् त, खुलाउन सक्नुहुन्छ?
देशद्रोही भन्ने बित्तिकै तपाईँले यो देशमा को को छन् सोच्नुहोस्, किनभने ठोकी पनि सकेका छन् नि। 5 थरू 13 थुमहरू तपाईँको खाएकै निधारमा ड्याङ्ग बक्सिङले, रङ्गशालामा फलान चोर देश चोर भनेको श्रीमतीकै अगाडि, अमेरिकामा तपाईँको कार्यक्रम स्थगित गरेर भाग्नु पऱ्यो कि, त्यो ठोकेकै हो नि। अब यसलाई तदारुकता साथ निरन्तरता दिएर अब नेता केन्द्रित आन्दोलन सुरु गर्नुपर्छ नेपाली जनताले, यसको विकल्पै छैन।
होइन, के चाहिँ भयो भने नेपाल समृद्धि बन्छ, विकास उन्मुख हुन्छ, विकासको गतिमा अगाडि बढ्छ, नेपालीहरू सुखी हुन्छन् त, अबको विकल्प के हो मनोज सर?
शासकको दृढ सङ्कल्प हुनु पर्यो।
अन्तिममा छौँ।
विकल्प हामी हौँ, सिर्फ हामी हौँ विकल्प, युवाहरू हौँ। नेपाली जनताले आँखा चिम्लेर विश्वास गर्नुहोस्, तर कोही एक मनोज सापकोटालाई मात्रै होइन। हामी वैदिक सनातन पद्धति अनुसार कम्तीमा 1008 जनाको नेतृत्व चयन गर्नुहोस्, त्यसमध्ये एकजना लिडर बनाउने, हैसियत चाहिँ बराबरको हुनुपर्छ र 1779 होइन 1008 1007 जनाले चाहिँ उसलाई खबरदारी गर्ने एभ्री मुमेन्टमा, उसले गल्ती गऱ्यो भने त्यसलाई तान्ने, अनि तपाईँ बन्ने वा म बन्ने, अनि उसलाई खबरदारी गर्ने एभ्री मुमेन्ट। त्यो 1007 जनाले चाहिँ 3 करोड नेपाली जनताको प्रतिनिधित्व गरोस्। त्यस्ता सच्चा देशभक्त राष्ट्रवादी सपुतहरूलाई अब त्यो ठाउँ पुर्याउनु पर्यो।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल।